दर्शकवृन्द, हरेक व्यक्तिले आफू सुतेको अवस्थामा वा निदाएको अवस्थामा सपना देख्नु खासै ठूलो कुरा नहुन सक्छ, तर कस्तो सपना देखिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुने गर्दछ। प्राय मान्छेहरूले निन्द्राबाट बिउजिँदा आफूले देखेका सपनाहरू बिर्सिने गर्दछन्। त्यसैले उनीहरूलाई सपनामा देखेका कुराहरूले उनीहरूको जीवनमा पारिरहेको असरको बारेमा खासै थाहा नहुन सक्छ। ज्योतिषशास्त्रका अनुसार हरेक सपनाको केही न केही अर्थ रहने गर्दछ। यसले कुनै पनि व्यक्तिको भविष्यको संकेत समेत गर्ने गर्दछ। प्राय मान्छेहरू रातको समयमा देखेको सपना बिहान उठ्न साथ आफ्ना परिवारका सदस्यहरूलाई सुनाउने पनि गर्दछन्। तपाई हामीले पनि यस्तो सपना देख्यौं भनेर आफ्ना परिवारका सदस्य लगायत अन्य साथीभाइहरूसँग पनि भन्ने गर्दछौं। यसरी आफूले देखेका सपनाहरू सुनाउँदा के हुन्छ? यदि आफूले देखेका केही अचम्म लाग्दा सपनाहरू निन्द्राबाट बिउजिने बित्तिकै अरूलाई सुनाउने गर्दा तपाईलाई त्यस सपनाको फल प्राप्त नहुने साथै यसले तपाईको जीवनमा पार्ने प्रभाव पनि घट्दै जाने हुन्छ। आजको यो श्रृङ्खलामा तपाईहरूलाई हामी यस्ता 5वटा सपनाको बारेमा बताउन जाँदैछौँ, जुन तपाईले अन्य व्यक्तिहरूलाई सुनाउनु भएमा तपाईको जीवनमा यसबाट हुने प्रभाव कम हुने गर्दछ। यस्ता सपनाहरू 5वटा सपनाहरू जुन सपना तपाईले देख्नुभयो भने सम्झनुहोस्, तपाईको जीवन सार्थकतातर्फ उन्मुख भएर जान्छ। तपाईको जीवनमा समृद्धि नजिकै छ। तपाईको जीवनमा धन, ऐश्वर्य अनि सुख शान्ति पनि नजिकै आइरहेको छ। आखिर के हुन् त त्यस्ता 5वटा सपनाहरू? भिडियोलाई अन्त्यसम्म हेर्नुहोला अनि तपाईले पनि आफ्नो जीवनमा कहिले यस्तो सपना देख्नुभएको छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। साथै यस्तै उपयोगी जानकारीहरू हेर्नको निमित्त हाम्रो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण सपनाहरूको सूचीमा पहिलो रहेको छ आफूलाई मृत अवस्थामा देख्नु वा आफू मरेको सपना देख्नु। यदि तपाईले निदाएको समयमा आफैलाई मृत अवस्थामा देख्नु भएमा तपाईलाई धेरै डर लाग्न सक्ने भए पनि अत्यन्त शुभ सपना हुने गर्दछ आफ्नो मृत्यु आफैले देख्नु। यो सपनाको अर्थ तपाईका जीवनमा आइपरेका समस्याहरू चाँडै नै हटेर जाँदैछन् अनि तपाईलाई एउटा सुन्दर जीवनको सुरुवात हुँदैछ भन्ने अर्थ लाग्ने गर्दछ। यदि तपाईले निदाएको समयमा आफू मृत भएको सपना वा मरेको सपना देख्नुभयो भने तपाईका जीवनका सम्पूर्ण अप्ठ्याराहरू अब सकिएर जाँदैछन् भन्ने तपाईले बुझ्नुपर्ने हुन्छ। त्यसैले आफू मरेको सपना देख्नु निकै राम्रो मानिन्छ। दर्शकवृन्द, यसैगरी अर्को रहेको छ हराभरा बगैँचा वा रुखमा फल लागेको देख्नु। यो सपना पनि निकै नै राम्रो मानिन्छ। यदि सपनामा तपाईको घर वरिपरि वा नजिकै कतै सुन्दर बगैँचा साथै कुनै रुखमा फल लागेको तपाईले देख्नुभयो भने यो सपना निकै नै शुभ रूपमा लिइन्छ। यो सपनाको अर्थ तपाईले जीवनमा चाहे जति खुसी प्राप्त गर्न सक्नुहुन्छ र आउने दिनहरूमा तपाई आर्थिक रूपले सम्पन्न हुनुहुनेछ। अर्थात् जसरी रुखमा फल अनि बगैँचामा हराभरा फुलेका फुलहरू र फलहरू देखिन्छन्, त्यसरी नै तपाईको जीवनमा सधैँभरि खुसी प्राप्त हुनेछन्, तपाईले चाहेका कुराहरू प्राप्त हुनेछन् भन्ने अर्थ लाग्ने गर्दछ। त्यसैले पनि हराभरा बगैँचा र रुखमा फल लागेको देख्नु निकै नै राम्रो सपनाको रूपमा लिइन्छ। दर्शकवृन्द, यसैगरी अर्को रहेको छ सपनामा माछा देख्नु। माछालाई देवताको प्रतीक समेत मान्ने गरिन्छ। यदि सपनामा तपाईले माछा पकाएको, खाएको वा दौडिएको देख्नुभयो भने पनि निकै राम्रो सपनाको रूपमा त्यसलाई लिन सकिन्छ। यदि तपाईले सपनामा चाँदी रङको माछा देख्नुभयो भने तपाईको जीवनको भाग्योदय हुनेछ र तपाईको भाग्यको ढोका खुल्न लागेको छ भन्ने संकेत पनि गर्ने गर्दछ। तपाईलाई आकस्मिक रूपमा धन प्राप्त हुने योग रहन्छ भने तपाईको जीवन निकै नै राम्रो हुनेछ यदि तपाईले सपनामा माछा देख्नुभयो भने। दर्शकवृन्द, यसैगरी अर्को रहेको छ सपनामा सर्प देख्नु।
सपनामा सर्प देख्दा जो कोही डराउने गर्दछन् अनि कति व्यक्तिहरू त सपनाबाट आत्तिएर बिउजिने पनि गर्दछन्। यसरी सुतेको समयमा सर्प देख्नु अत्यन्तै शुभ मान्ने गरिन्छ। यदि तपाईलाई सापले लखेटेको, टोकेको वा घेरेको देख्नु भएमा पनि यो जान्नुहोस् कि तपाईको जीवनमा ठूलो मान सम्मान प्राप्त हुनेछ। यसरी सपनामा सर्प देख्नुलाई निकै राम्रो रूपमा मानिन्छ। यदि तपाईले सपनामा सर्प देख्नुभयो, सर्पले टोकेको देख्नुभयो वा सर्पले तपाईलाई घेरेको वा बेरेको देख्नुभयो भने पनि तपाईको जीवन समृद्धितर्फ उन्मुख भएको भनेर तपाईले बुझ्न सक्नुहुनेछ। तपाईका प्रगतिका बाटाहरू प्रशस्त हुनेछन् भने तपाईका ग्रह दशाहरू पनि सकिएर जानेछन्। दर्शकवृन्द, यसैगरी अर्को रहेको छ बलिरहेको दियोको साथमा भगवान प्रकट हुनु। यदि तपाईले निदाएको समयमा बलिरहेको दियो र त्यसै साथ कुनै भगवानले तपाईलाई दर्शन दिएको देख्नुभयो भने यो निकै नै राम्रो हुनेछ तपाईको जीवनको निमित्त। तपाईले निन्द्रामा यस्तो सपना देख्नु अत्यन्तै शुभ हुने गर्दछ। यसरी सपनामा बलिरहेको दियो देख्नु भएमा तपाईको जीवनमा नयाँ नयाँ अवसरहरू प्राप्त हुँदै जानेछन् र यसको साथमा कुनै देव देवता प्रकट भएको देख्नु भएमा तपाईको जीवनमा ठूलो धनराशि प्राप्त हुने साथै सफलता र खुसियाली छाउन सक्ने पनि शास्त्रले बताएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा तपाईहरू समक्ष हामीले यस्ता सपनाहरू जुन सपनाहरू हामीले देख्यौं भने हाम्रो जीवनमा उन्नति प्रगतिका बाटाहरू प्रशस्त हुनेछन् भन्ने विषयको निकै नै महत्त्वपूर्ण चर्चा गर्यौं। साथमा तपाईलाई 5वटा यस्ता अत्यन्तै राम्रा र शुभ सपनाहरूको बारेमा चर्चा गर्यौं। यो श्रृङ्खला हेरिसकेपछि तपाईहरूलाई लागेका धारणाहरू अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। अनि यस्तै रोचक, ज्ञानवर्धक अनि जीवन उपयोगी भिडियोहरू हेर्नको निमित्त हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। अर्को यस्तै उपयोगी श्रृङ्खलामा पुनः भेट्ने बाचा सहित अहिलेको यो श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। यहाँहरूको समय शुभ रहोस्। हवस् त, नमस्कार।